परमेश्वरको सन्देश जयमसी टिभीको प्रस्तुति। जयमसी। आजको वचन विषय रहेको छ तपाईको छोरा छोरीले के सुन्दैछन्, र आजको वचनको खण्ड रहेको छ न्यायकर्ता 14:3। बाइबल भन्छ, स्यामसुङले आफ्ना बाबुआमालाई भने, मलाई त्यो युवती दिनुहोस् किनभने ऊ मलाई मन परेको छ। तर उनका आमा बाबाले भने, के हाम्रा आफ्नो जनजातिमा वा आफ्ना आफन्तभित्र इजरायली युवतीहरू छैनन्? तिमी किन उस फिलिस्तीहरूबाट युवती लिन खोज्छौ? स्यामसुङले आमा बाबाको चेतावनीलाई वास्ता गर्नु भएन। नतिजा के भयो? शक्तिशाली स्यामसुङ शैतानको जालमा पर्यो र अन्तमा दुश्मनको आँखा फोडाई भुइँमा धकेलिन पुगे। प्रिय अभिभावकहरू, तपाईका छोराछोरीले तपाईको आवाज सुन्दैछन् कि युट्युब र टिकटकको आवाज? उनीहरूलाई आत्मिक मित्रहरू छ कि अनलाइन च्याटमा अपरिचितहरू? उनीहरूले तपाईको अनुशासनलाई मन पराउँदैछन् कि पापले दिनको स्वतन्त्रतालाई? हामीले ठिकै छ भनी सोचेका छोराछोरी भित्रभित्रै नाशतर्फ धकेल्दै हुन सक्छ। यीशुले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँछ। यूहन्ना 10:10 आज शैतान सिधै घरभित्र पस्दै बाटो पाएको छ। सिधै घरभित्र पस्ने बाटो पाएको छ शैतानले। कसरी हो भनेदेखि मोबाइल र इन्टरनेट, अस्वस्थ मित्रहरू, अल्छित सामग्री र झुटो सफलताको सपना बोक्नेहरू। आफ्ना छोराछोरीलाई आत्मिक रूपमा ढाक्नुहोस्, प्रार्थनाको छातामुनि राख्नुहोस्, हरेक दिन उनीहरूलाई वचन पढेर सुनाउनुहोस्, उनको मित्र बन्नुहोस्, आफ्ना अभिभावक मात्र होइन। यदि उनीहरू तपाईसँग कुरा नगरे भने अरूसँग कुरा गर्नेछन्। उनीहरूको मनमा प्रवेश गर्नुहोस्, परिवारलाई प्राथमिकता दिनुहोस्, सफलताको दौडमा मात्र नलागौँ। तपाईको जागिर, घर वा सम्पत्ति भन्दा पनि सन्तानको आत्मा बहुमूल्य छ। सम्झिनुहोस्, यीशुले गदरेली मानिसलाई चङ्गाइ दिनुभयो। जब ऊ उहाँसँगै यात्रा गर्न चाहन्थे, यीशुले भन्नुभयो, तिमी आफ्नो घर फर्क र परमेश्वरले तिम्रो निम्ति कस्तो महान काम गर्नुभयो भन्ने घोषणा गर। यो कुरा तपाईँले लुका 8:39 तपाईँले पढ्न सक्नुहुन्छ। परमेश्वर चाहनुहुन्छ कि तपाईँले हाम्रो परिवारमा गवाही चम्कियोस्। भजन सङ्ग्रह 101:2 लेखेको छ, म निर्दोष जीवन बिताउनलाई होसियार रहनेछु, म हृदयको इमान्दारमा आफ्नो घरभित्र हिँड्नेछु। तपाईँका छोराछोरी ठिकै छन् भनी नठान्नुहोस्, तिनीहरू ठिक छन् भनेर सुनिश्चित गर्नुहोस्। तपाईँहरू सबैलाई परमप्रभुले धेरै आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह। वचनले हजुरलाई आशिष पुर्याएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि यही आशिष अरूलाई सुनाउन चाहनुहुन्छ भने कृपया च्यानललाई सेयर गरिदिनुहोस् अनि कमेन्टमा आमेन लेख्नु नबिर्सिनुहोला। धन्यवाद। यहाँहरू सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आमेन।